जय मसीह, नमस्कार, साथै हार्दिक स्वागत गर्न चाहन्छौँ गुड न्युज एफएम ट्युन गरेर बस्नुभएका सम्पूर्ण श्रोता मित्रमा। कार्यक्रम सुर सङ्गीत लिएर आज म मात्रै आएकी छैन, म सँगसँगै टार्जनजी पनि आउनुभएको छ। हामी दुवैको तर्फबाट यहाँहरूलाई एकदमै स्वागत अनि जय मसीह भन्न चाहन्छौँ।
जय मसीह।
र सुर सङ्गीतमा हामीले सुर सङ्गीतको विषयमा कुराकानी गर्दै आइरहेका छौँ, जसले पहिलादेखि नै सुन्दै आइरहनु भएको छ, हेर्दै आइरहनु भएको छ। तपाईँहरूले चाहिँ एउटा प्रश्न तिनवटा जवाफ लिएर म आउने गर्दथेँ र तपाईँहरूले फोन कल गर्दै आइरहनु भएको थियो। आज भने अलिकति फरक प्रकारले हामी प्रस्तुत भएका छौँ। सुर र सङ्गीतको विषयमा कुराकानी गर्नकै निम्ति आएका छौँ। विषयवस्तुबाट हामी मोडिने छैनौँ, तर तरिका मात्रै अलिकति हामी फरक गर्नेछौँ। र यो समय तपाईँहरूले हामीलाई सुनि मात्रै रहनु भएको छैन, हेरी पनि रहनु भएको छ। हाम्रो दर्शकहरूलाई पनि हामी एकदमै स्वागत भन्न चाहन्छौँ र तपाईँहरूले हामीलाई फेसबुक लाइभमा पनि सुनेर साथ दिन सक्नुहुनेछ। गुड न्युज एफएमको प्रसारणलाई रेडियो मार्फत सुन्न चाहनुहुन्छ भने चाहिँ 105.1 मेगाहर्ज काठमाडौँबाट र 105.6 मेगाहर्ज पोखराबाट सुन्दै आइरहनु भएको छ। र टार्जनजी र म हामी छौँ, तपाईँहरूले सुन्दै पनि आइरहनु भएको छ। टार्जनजीले चाहिँ गीत सङ्गीतमा निकै नै ठुलो योगदान गुड न्युज एफएममा गरिरहनु भएको छ होइन। कार्यक्रम सँगसँगै गीत सङ्गीतबाट पनि तपाईँहरूलाई आशिषमय बनाइरहनु भएको छ। अनि यो एक घन्टाको अवधिभरि चाहिँ हामी टार्जनजी सँगसँगै रहेर गीत सङ्गीतको विषयमा सुन्नेछौँ, गीत सङ्गीत उहाँबाट पनि सुन्नेछौँ र त्योसँग सम्बन्धित कुराहरू पनि सुन्नेछौँ। मलाई आशा छ तपाईँहरू एकदमै आशिषमय हुनुहुनेछ, होइन त टार्जनजी?
पक्कै पनि धन्यवाद दिन चाहन्छु। आज ज्ञानुजीको सुर सङ्गीत कार्यक्रममा म आबद्ध हुन पाएँ, होइन। हामी सहकर्मीको रूपमा सधैँ रहिरहेका नै हौँ, तर यो कार्यक्रम मेरो लागि एउटा पृथक र नयाँ नै हो। पक्कै पनि साङ्गीतिक क्षेत्रमा त्यति मलाई ज्ञान नभए पनि मलाई चाहिँ कस्तो लाग्छ भने सुर सङ्गीत भनेको चाहिँ एउटा मान्छेलाई मन्त्रमुग्ध बनाउने, होइन। अनि अब अहिले आएर हामी इसाई जगतमा जुन हामी प्रभुका जनहरूलाई चाहिँ परमेश्वरलाई पनि मनपर्ने स्तुति, प्रशंसा, आराधनामा चाहिँ सङ्गीतको ठुलो भूमिका भएको हुनाले सङ्गीतको मलाई क्षेत्र एकदमै ब्रोड लाग्छ, ठुलो लाग्छ, राम्रो लाग्छ जस।
र टार्जनजीले थुप्रै गीतहरू गाउनुभएको छ, यो मैले भनिरहनु पर्दैन किनकि उहाँ लामो समयदेखि गुड न्युज एफएममा कार्यरत हुनुहुन्छ र तपाईँहरूको बिचमा थुप्रै गीतहरू उहाँले गाउनुभएको छ होइन। र उहाँले एल्बमहरूमा पनि गीत गाउनुभएको छ। त्यसको साथसाथै सबभन्दा ठुलो कुरा चाहिँ गुड न्युज एफएमको हरेक प्रसारणहरूमा जुनमा चाहिँ गीत सङ्गीत हामी गाउने गर्छौँ त्यसमा चाहिँ टार्जनजी हुनुहुन्छ नै। उहाँसँग मिलेर हामीले पनि त्यो मौका पाएका छौँ। हामीलाई एकदमै मनपर्छ उहाँको स्वर होइन। धेरैजना व्यक्तिहरूले भन्नुहुन्छ, धेरैजना व्यक्तिहरू आशिषित हुनुभएको छ। अनि त्यो कारणले गर्दा आज हामी यो एक घन्टाको अवधिलाई किन चाहिँ सङ्गीतमय नबनाउने त होइन, उहाँसँग किन यो समय नबिताउने त भन्ने हिसाबले चाहिँ उहाँको व्यस्तताको बावजुद पनि, उहाँको त्यो कार्यक्रम नपर्दा पनि यो समयमा चाहिँ मैले उहाँलाई हामी सँगसँगै नै यो कार्यक्रम गर्न सक्छौँ भन्ने अनुरोध गरेको छु र यो अनुरोधलाई स्वीकारेर उहाँ आउनुभएको छ। यो एक घन्टाको अवधिभरि हामी रहनेछौँ। अनि टार्जनजी गीत सङ्गीत टार्जनजीले भनिसक्नु भएको छ, एकदमै ठुलो फराकिलो छ होइन गीत सङ्गीतमा। र टार्जनजीको स्वर पनि एकदमै राम्रो छ, यो चाहिँ भनिरहनु मन लाग्छ, भनिरहने कुरा होइन होला जस्तो लाग्छ होला तपाईँहरूलाई, हामीलाई पनि थाहा छ भनिरहनु भएको छ होला। र पनि यो चाहिँ भनिरहन मनपर्छ कि जहिले जहिले हामी सुन्छौँ अनि हरेक टाइम एकदमै आशिषमय लाग्छ होइन। कहिलेदेखि चाहिँ तपाईँ एकदमै गाइरहनु भएको छ अनि एकदम मनपर्ने बच्चा बेलादेखि हो कि अथवा पछि आएर मन परेको हो कि?
परमेश्वरलाई नचिन्दाखेरि पनि सङ्गीत त मलाई धेरै नै मन पर्थ्यो। अरूले गाउनुभएको सङ्गीतहरू सुनेर सँगसँगै गुनगुनाउने गर्थेँ म। अनि पछि आएर चाहिँ मैले यो फिल्ड चाहिँ धेरै अप्ठ्यारो परिस्थितिमा पाएँ, किनभने मेरो पढाइसँग रिलेटेड नै छैन यो जब खास भन्नु भने। तर परमेश्वरको इच्छा के रहेछ भने यस ठाउँमा राख्ने परमेश्वरको इच्छा भएको हुनाले म आफै छक्क पर्छु कि परमेश्वरले हामीलाई चलाउनको निम्ति कस्तो स्थानमा कुन समय राख्नुपर्ने उहाँलाई ठुलो फिक्री हुँदो रहेछ भन्ने कुरा मैले थाहा पाएँ।
पक्कै पनि।
र मलाई मन परेको क्षेत्र नै परमेश्वरले दिनुभएको लागि म एकदमै यसमा गौरव पनि गर्दछु र परमेश्वरलाई धन्यवाद दिन्छु। र विशेष गरी म केही पनि होइन श्रोता दर्शकवृन्द, मैले म को हुँ भनेर चिनाउने होइन, मेरो जीवनमा ख्रिस्ट को हुनुहुन्छ र येशू को हुनुहुन्छ भनेर चिनाउने हो। हामी कसैले पनि हाम्रो परिचय त केही पनि होइन, हामी त माटो हौँ। म यस्तो हुँ त्यस्तो हुँ भनेर भन्न मैले पर्दैन। मेरो जीवनबाट चाहिँ ख्रिस्टलाई चिनिएको छ कि छैन भन्ने कुरो चाहिँ महत्त्वपूर्ण छ। हामी सबैले त्यही किसिमको विचार राख्नुपर्छ ताकि हाम्रो घमण्डहरू हटेर जाओस्। अनि ज्ञानुजीले मलाई भन्दै हुन्छ, सबैले मन पराउनुहुन्छ, अब कतिले मन पराउनुहुन्छ मलाई थाहा छैन होइन, तर धेरैजनाले राम्रै भन्नुभएको छ। यो परमेश्वरलाई धन्यवाद दिन्छु, किनभने उहाँले राम्रो बनाउनु भएको होला सायद होइन, उहाँलाई मन परेर नै राम्रो बनाउनु भयो मेरो आवाजलाई। अनि यो आवाजद्वारा परमेश्वरको महिमा गर्न पाएको छु अनि परमेश्वरलाई धन्यवाद दिन्छु म हरेक समयमा। कहिलेकाहीँ मान्छेले प्रशंसा गरिरहँदाखेरि चाहिँ डर पनि लाग्छ कता कता के, अनि धेरै प्रशंसा मेरो होइन प्रभुको होस् भन्ने चाहिँ म तपाईँलाई पनि त्यही छ विचार होइन, हाम्रो क्यामेराम्यान सुजनज्यूलाई पनि त्यही छ। हामी सबैलाई आफूलाई चिनाउने हामी यहाँ आएका होइनौँ, ख्रिस्टलाई चिनाउन आएका हौँ।
परमेश्वरको सन्तानको एउटा परिचय पनि हो यो, होइन? हामीमा भएको एउटा दान वरदानलाई पनि हामीले परमेश्वरले दिनुभएको कुरा हो भनेर उहाँमा समर्पित गर्छौँ भने चाहिँ यो चाहिँ आशिषको कुरा पनि हो।
एकदम एकदम।
र टार्जनजीले भन्दै गर्दा म जहाँ जहाँ जान्छु नि टार्जनजी, धेरैजना व्यक्तिहरूले चाहिँ गुड न्युज एफएममा एउटा मिठो गीत गाउने हुनुहुन्छ नि टार्जनजी, उहाँलाई भेट्न मन छ, देख्न मन छ, कस्तो राम्रो गीत गाउनुहुन्छ भन्नुहुन्छ कि। अनि त्यो सँगसँगै चाहिँ मलाई पनि गर्व के लाग्छ भन्दाखेरि उहाँ त गुड न्युज एफएमको स्थापना कालदेखि नै एउटा महत्त्वपूर्ण अङ्गको रूपमा हुनुहुन्छ, गुड न्युजलाई धेरै ठुलो टेवा पुर्याइरहनु भएको छ, होइन? त्यसको साथसाथै हामी पछि उहाँसँग एउटा भनौँ न सहकर्मीको रूपमा जोडिन पाएका छौँ, काम गर्न पाएका छौँ र हामीले पनि थुप्रै भजन गीतहरू चाहिँ उहाँबाट सिकेका छौँ कि हामीलाई क्रिसमसमा होस् अथवा डिभोसनमा होस्, बिहानको जुनसुकै समयमा पनि टार्जनजी आउनुभयो, गिटार समाउनु भयो भने पनि हामीलाई एकदमै खुसी लाग्छ कि आज चाहिँ हामीले राम्रोसँग गीत सुन्छौँ अनि गाउँछौँ उहाँसँग भन्ने कुरा। यो चाहिँ परमेश्वरले हामीलाई दिनुभएको एउटा ठुलो उपहार पनि हो उहाँ, होइन? त्यो कारणले गर्दा गुड न्युज एफएम परिवार, हामी सम्पूर्ण स्टाफहरू एकदमै धन्यवादी छौँ र त्यो कारणले गर्दा हामी जति सक्दो उहाँसँग चाहिँ गीत गाउनमा अथवा उहाँको त्यो वरदानलाई प्रयोग गर्नमा हामी पछि नपरौँ भन्ने पनि लाग्छ र उहाँले फेरि त्यसलाई एकदमै स्वीकार दिनुहुन्छ। यसमा चाहिँ उहाँलाई परमेश्वरले एउटा ठुलो त्यो हृदय दिनुभएको छ, नम्रताको हृदय, होइन? त्यो कारणले गर्दा घमण्ड छैन उहाँमा। त्यो कारणले गर्दा उहाँले यो कुरालाई निरन्तर दिइरहनु भएको छ। हाम्रो शुभकामना पनि छ कि यो चाहिँ पछिसम्म पनि रहिरहोस्, यो सहकार्य, होइन, यो प्रकारको गीत सङ्गीतमा चाहिँ उहाँ अगाडि बढिरहनु भएको छ भन्ने हाम्रो प्रार्थना पनि छ।
एउटा छुटाउनै नपर्ने मेरो विषयमा कुरा चाहिँ मैले सङ्गीत सिकेको छैन कतै पनि, मैले मण्डलीमै प्र्याक्टिस गरेको कारणले गर्दाखेरि आफूले अलिकति लगनशील भएर त्योमा रुचि राख्यो भने चाहिँ परमेश्वरले दिनु पनि हुँदो रहेछ भन्ने कुरा थाहा पाएँ। र प्रत्येक विश्वासीहरूलाई म मेरो एउटा सानो के आग्रह के गर्न चाहन्छु भनेदेखि हामी प्रत्येक दिन प्रभु आउनुहुन्छ भनेर तयारीमा बस्नुपर्ने समय आएको छ र हामी आज म तयारी छैन भन्न नपरोस् होइन। आज प्रभु आउनुभयो भनेदेखि म जान योग्य बन्नुपर्छ, त्यसो गऱ्यौँ भने हामी आज्ञाकारितामा रहिरहन्छौँ भन्ने कुरा चाहिँ मैले छुटाउन मन नलागेको त्यो कुरा चाहिँ त्यो हो।
यहाँबाट पनि हामीले महसुस गर्छौँ यो चाहिँ परमेश्वरले दिनुभएको वरदान हो उहाँलाई, होइन? त्यो वरदानलाई उहाँले पहिचान गर्नुभयो र त्यसलाई आफैले प्रयास गरेर, होइन, अगाडि बढिरहनु भएको छ। त्यसमा परमेश्वरले दिनुभएको वरदान उहाँले चाहिँ पहिलाउनु भएको छ। यो चाहिँ हामीले पनि महसुस गरेका छौँ, उहाँ साँच्चीकै गीत गाउनमा चाहिँ उहाँलाई वरदान छ है भन्ने कुरा। र सुरुवातमा हामी एउटा गीत
अब विषयवस्तु समसामयिक कुरा गर्दाखेरि कहिले क्रिसमस आउँछ होइन, कहिले के आउँछ, अनि कहिले अनि अहिले इस्टर आयो है, अनि पुनरुत्थान विशेष भनेर भन्न चाहन्छु यो कार्यक्रमलाई हामी भनौँ न यो समयलाई भनौँ।
अब इस्टर आइरहेको छ।
अनि यो समय सान्दर्भिक भजनहरू पनि गाउँछु र मेरो आफ्नै भजन पनि गाउँछु ज्ञानजी म आज।
पक्कै पनि।
सुरुमा चाहिँ बौरी उठे प्रभुजी मृत्युलाई तोडी, मेरो एकदम फेभरेट भजन पनि हो।
हुन्छ, यही गीतबाट हामी सुरु गर्छौँ।
हजुर।
हजुर,
अनि बौरी उठेको विषय मैले भन्नुपर्दा जसरी प्रभु येशूको समयमा सदुकीहरूले चाहिँ पुनरुत्थानलाई विश्वास गर्दैनथे श्रोता, तर तपाईँ र मैले चाहिँ आज विश्वास गर्नुपर्छ, किनभने ख्रिस्टमा जसरी हामी बप्तिस्मामा मरेर ख्रिस्टसँगै जीवित भएको कारणले गर्दा हामी चाहिँ पुनरुत्थानमा विश्वास गर्ने विश्वासीहरू हौँ। त्यसले गर्दा हामी यो भजन खुसी साथ गाउँछौँ।
हामी यो समय हाम्रो श्रोताहरूलाई पनि सुनाउन चाहन्छौँ।
बौरी उठे प्रभुजी मृत्युलाई छोडी, कबरबाट फर्केर आए बन्धनलाई तोडी। सुनाऊ यही सन्देश सारा संसारलाई, हारको होइन जितको जीवन दान छ सबैलाई। बौरी उठे प्रभुजी मृत्युलाई तोडी, कबरबाट फर्केर आए बन्धनलाई तोडी।
संसारलाई। हारको होइन जितको जीवन दान छ सबैलाई। बौरी उठे प्रभुजी, मृत्युले मार्न सकेन शक्तिका राजालाई, कबरले छेक्न सकेन जीवनदातालाई। मृत्युले मार्न सकेन शक्तिका राजालाई, कबरले छेक्न सकेन जीवनदातालाई। ढुङ्गाले रोक्न सकेन उनको शरीरलाई, पहराले थाम्न सकेन बौरी उठ्नलाई, पहराले थाम्न सकेन बौरी उठ्नलाई। बौरी उठे प्रभुजी मृत्युलाई तोडी, कबरदेखि फर्केर आए बन्धनलाई छोडी। सुनाऊ यही सन्देश सारा संसारलाई, हारको होइन जितको जीवन दान छ सबैलाई। बौरी उठे प्रभुजी, आफ्नैहरूको बिचमा बैरी भइदिए, प्रेमको प्रतीक येशूजी क्रुसमा झुन्डिए। आफ्नैहरूको बिचमा बैरी भइदिए, प्रेमको प्रतीक येशूजी क्रुसमा झुन्डिए। पापीका लागि ती मरे फेरि जिउठे, रगत बगाई येशूले पापको मोल तिरे, रगत बगाई येशूले पापको मोल तिरे। बौरी उठे प्रभुजी मृत्युलाई छोडी, कबरदेखि फर्केर आए बन्धनलाई तोडी। सुनाऊ यही सन्देश सारा संसारलाई, हारको होइन जितको जीवन दान छ सबैलाई। बौरी उठे प्रभुजी। ल कस्तो गाएँ त मैले?
वाह, एकदमै आशिषमय। र म आफै पनि एकदम व्यक्तिगत रूपमा अझै पनि गीत अझै बाँकी होला भनेर सुनिरहेको थिएँ होइन। र हाम्रो श्रोताहरूलाई पनि एकदमै मन परिरहेको छ भन्ने मैले आशा लिएकी छु। र आज हामीले फोन कल लिएका छैनौँ, कुनै प्रश्न पनि राखेका छैनौँ। विशेष गरी आज हामीले गीत सङ्गीत चाहिँ टार्जनजीबाट नै सुन्ने भनेर यो समयलाई गीत सङ्गीतमय बनाउने प्रयास गरिरहेका छौँ। गीत सङ्गीतको विषयमा कुराकानी गरिरहेका छौँ। यो गीत निकै नै मार्मिक अनि एकदमै राम्रो छ होइन टार्जनजी?
एकदमै यो भजन गाउँदाखेरि चाहिँ पक्का पनि नि हामीलाई एउटा आशा जाग्छ होइन। हामी यो आशाको निम्ति नै मण्डली जाँदा रहेछौँ, बाइबल पढ्दा रहेछौँ, प्रार्थना गर्दा रहेछौँ भन्ने कुरा चाहिँ मैले चाहिँ त्यो मिनिङ पाएको छु कि, किनभने हाम्रो बौरी उठाइको लागि नै हामी पर्खेका हौँ। र जति जे गर्छौँ, मैले अघि पनि भने, हामी चाहिँ दिनानुदिनको जीवनमा ख्रिस्टको निम्ति, हामी संसारको निम्ति मरेर ख्रिस्टको निम्ति बाँची नै रहनुपर्छ। यो हाम्रो कर्तव्य पनि हो। अनि त्यस्तो गरेका छैनौँ भने हामी फेरि विश्वासी भनिन लायकको पनि त हुँदैनौँ होइन। अनि नाम चाहिँ कति राम्रो छ नि त हाम्रो विश्वासी होइन।
पक्कै पनि विश्वासीले विश्वास गर्नुपर्छ, त्यो पनि हाम्रो परमेश्वरमा।
पक्कै पनि हजुर।
र निकै नै अर्थपूर्ण गीतसँग सम्बन्धित कुरा पनि हाम्रो टार्जनजीले राखिसक्नु भएको छ। फेरि पनि हामी स्वागत गर्न चाहन्छौँ। तपाईँहरू हेरिरहनु भएको छ कार्यक्रम सुर सङ्गीत, सुनिरहनु भएको छ सुर सङ्गीत। हामी दुवै तपाईँहरूलाई साथ दिइरहेका छौँ र गीत सङ्गीतकै विषयमा कुराकानी गरिरहेका छौँ। टार्जनजी र म छौँ। टार्जनजी चाहिँ सङ्गीतको क्षेत्रमा पनि एकदम चिनिनुहुन्छ। उहाँले चाहिँ धेरै विवाहका गीतहरू स्टेजहरूमा होइन, इसाई विवाहहरूमा गएर गाउनु पनि भएको छ र त्यसको साथसाथै उहाँको एल्बमहरू पनि यहाँबाट बजि नै रहेका हुन्छन् र त्योभन्दा बढी चाहिँ उहाँले फेरि यहाँ लाइभमा गीतहरू धेरै गाउनुभएको छ। र त्यो कारणले गर्दा आज पनि हामी अझै बढी सङ्गीतको विषयमा कुराकानी गरौँ, अझै बढी सङ्गीतकै विषयमा रहेर कुराकानी गर्दै गीत सङ्गीत पनि सुनौँ भन्ने उद्देश्यको साथ आज हामी दुवै यहाँ आएका छौँ। र फेरि पनि हामी अर्को गीत गाउँछौँ होइन टार्जनजी?
सङ्गीत मैले सिकेको छैन होइन, जस्तो गाउँछु मेरो आफ्नै तरिकाले भनेर अघि पनि मैले भने, तर सङ्गीत सिक्नलाई म एक दुईचोटि गएको थिएँ, सजिलो चाहिँ रहेनछ, एकदमै गाह्रो।
इच्छा छ, इच्छा चाहिँ छ।
इच्छा त छ तर गाह्रो चाहिँ गाह्रो रहेछ। अब बुढोमा माइन्डले पिकअप गर्छ कि गर्दैन भन्ने भयो अब चाहिँ।
त्यस्तो त होइन, अब त तपाईँ त अब सिकाउने नै बेला भइसक्यो होइन, त्यो भएको भएर पनि होला।
हजुर, अनि जो तर सङ्गीतको अलिकति ज्ञान भइसकेपछि चाहिँ कुन गीत कसरी गाउने भन्ने कुरा चाहिँ परमेश्वरले दिनुभएको छ। धन्यवाद दिन चाहन्छु परमेश्वरलाई।
र अर्को कुरा चाहिँ भजन किताबमा भएका गीतहरू प्राय जसो टार्जनजीलाई चाहिँ कति नम्बरमा छ, कुन छ भनेर चाहिँ एकदमै सजिलो हुन्छ। हामी जब गीत गाउन हामी यहाँको सबैजना मिलेर गीत गाउँछौँ, उहाँले चाहिँ ठ्याक ठ्याक त्यहाँको नम्बर भन्नुहुन्छ, किनकि त्यहाँबाट पनि उहाँ चाहिँ गीत सङ्गीतमा चासो राख्ने व्यक्ति होइन, वरदान भएको व्यक्तिले चासो राख्दाखेरि खुसी पनि लाग्दो रहेछ।
अरूभन्दा चाहिँ बढी नै मलाई थाहा छ है।
अनि हामी चाहिँ भजन किताबहरूमा भजनहरू खोज्नु पऱ्यो भने टार्जनजीलाई खोज्ने गर्छौँ सुरुमा होइन। अब भने अर्को पनि गीत हामी सुन्न गइरहेका छौँ।
श्रोता, म कार्यक्रममा यो 655 नम्बर भजन गाउन चाहन्छु। फर्केर हेर क्रुसलाई प्रभुको प्रेम झल्किन्छ। हामीले कार्यक्रममा पनि गाउँदै गरेका छौँ, पुनरुत्थान विशेष कार्यक्रममा पनि। आज पनि यो गीत म गाउन चाहन्छु। फर्केर हेर क्रुसलाई प्रभुको प्रेम झल्किन्छ, क्रुसको मृत्युलाई सम्झेर ढुकढुकी मेरो अड्किन्छ। फर्केर हेर क्रुसलाई प्रभुको प्रेम झल्किन्छ, क्रुसको मृत्युलाई सम्झेर ढुकढुकी मेरो अड्किन्छ। फर्केर हेर क्रुसलाई। कलभरी पहाड थातीले क्रुसको काँटीले के भन्छ, कलभरी पहाड थातीले क्रुसको काँटीले के भन्छ, कोर्राको धेरै व्यथाले दुःखको सन्देशले भन्छ, कोर्राको धेरै व्यथाले दुःखको सन्देशले भन्छ। फर्केर हेर क्रुसलाई प्रभुको प्रेम झल्किन्छ, क्रुसको मृत्युलाई सम्झेर ढुकढुकी मेरो अड्किन्छ। फर्केर हेर क्रुसलाई। दिनभरि घाममा तडपेर प्यासले व्याकुल भएर, दिनभरि घाममा तडपेर प्यासले व्याकुल भएर, भालाको दर्द खपेर प्राण दिए रगत बहेर, भालाको दर्द खपेर प्राण दिए रगत बहेर। फर्केर हेर क्रुसलाई प्रभुको प्रेम झल्किन्छ, क्रुसको मृत्युलाई सम्झेर ढुकढुकी मेरो अड्किन्छ। फर्केर हेर क्रुसलाई। क्रुसको निर्दय मृत्युमा आँसुको थोपा आँखामा, क्रुसको निर्दय मृत्युमा आँसुको थोपा आँखामा, फर्केर हेर्छन् हामीलाई पापदेखि छुटकारा दिनलाई, फर्केर हेर्छन् हामीलाई पापदेखि छुटकारा दिनलाई। फर्केर हेर क्रुसलाई प्रभुको प्रेम झल्किन्छ, क्रुसको मृत्युलाई सम्झेर ढुकढुकी मेरो अड्किन्छ। फर्केर हेर क्रुसलाई। यो भजन गाउँदा चाहिँ हाम्रो मण्डलीमा कोही कोही रुनुभएको छ, कोही कोही भन्छु होइन, मलाई थाहा छ को होइन कतिजना, किनभने यो प्रभुले यस्तो सहनु भएको रहेछ मेरो निम्ति भनेर मानिसहरू भकानिन्छन् कि, अनि मैले त अनि त हामी धन्यवादी हुन सक्छौँ नि त, यस्तो शब्दले के हामीलाई छुन्छ नि त।
कतिजना व्यक्तिहरू रुनुहुन्छ।
प्रभुले यति दुःख गर्नुभएको रहेछ, त्यसको सट्टामा अब मैले धन्यवाद नदिने त भन्ने कुराहरू आउँछन् नि।
र गीत सङ्गीतले पनि धेरै कुराहरू बुझाउँछ नि होइन टार्जनजी, जस्तो गीत सङ्गीत पनि एउटा परमेश्वरको वचनमा पनि सपन्याको पुस्तकमा पनि त्यहाँ भनिएको छ होइन, अन्य ठाउँहरूमा पनि भजन गीतको विषयमा अनि थुप्रै व्यक्तित्वहरूले भजनहरू लेख्नु भएको छ।
एकदम एकदम एकदम
जब उहाँहरू दुःखमा हुनुहुन्छ, सुखमा हुनुहुन्छ, बढी खुसी हुनुहुन्छ अथवा दुःखमा जुनसुकै अवस्था भएर जाँदा पनि थुप्रो व्यक्तित्वहरूले बाइबलमा पनि गीत सङ्गीतबाट परमेश्वरको स्तुति प्रशंसा गरेको देखिन्छ। अनि मलाई के लाग्छ भन्दा टार्जन चाहिँ गीत सङ्गीत चाहिँ एकदमै पावरफुल छ कि सुसमाचारको लागि मान्छेलाई परिवर्तन पनि गरेको छ नि होइन गीत सङ्गीतले।
हजुर हजुर।
र यो तपाईँले अहिले गाउनुभएको गीतले साँच्चीकै मान्छेलाई भनौँ न एउटा परमेश्वरले चाहिँ येशू ख्रीष्टले चाहिँ कति धेरै प्रेम गर्नुभएको रहेछ, परमेश्वरले एकलौटी पुत्र दिएर होइन उहाँले कति धेरै कुराहरू हाम्रो निम्ति गर्नुभएको रहेछ भन्ने कुरा चाहिँ हामी यो गीतमा पाउँछौँ। निकै नै मिठो स्वरमा होइन उहाँले गाइदिनु भएको छ। फेरि पनि हामी स्वागत भन्न चाहन्छौँ तपाईँहरूलाई जहाँ जहाँबाट हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, सुर सङ्गीतमा हुनुहुन्छ, गुड न्युज एफएमको प्रसारण हो यो। र हामी दुवै आज तपाईँहरूलाई साथ दिइरहेका छौँ र प्राविधिक रूपमा हामीलाई साथ दिँदै हुनुहुन्छ सुजन र सन्ध्याले। र फेरि पनि हामी अर्को गीतको साथ दिन्छौँ होइन टार्जनजी?
यो गीतको बारेमा चाहिँ मै अलिकति परिचय दिन्छु है। धेरै समय अगाडि गाएको सुसमाचारको भजन हो, मैले उहाँको प्रशंसा भन्ने एल्बममा रहेको छ अहिले पनि। र यो चाहिँ मैले गुड न्युज एफएममा आइसकेपछि लगभग 2 वर्षपछि भनेपछि निकै वर्ष नै भयो, एक दशकभन्दा अगाडिको नै कुरा भनौँ न, एक दशकभन्दा अगाडि नै मैले रेकर्ड गरेको थिएँ।
16-17 वर्ष भइसक्यो।
त्यतिखेर चाहिँ म अलिकति युज टु पनि भइसकेको थिइनँ, त्यति स्टुडियो फेस पनि गरेको थिइनँ होइन, त्यतिखेर गाएको भजन हो।
र पनि गुड न्युजबाट प्रसारण भइ नै रहन्छ, एकदम धेरै श्रोताहरूले डिमान्ड पनि गर्नुहुन्छ होइन, मन पनि पराइदिनु भएको छ। यसमा शब्द रचना चाहिँ कसको रहेको छ टार्जनजी?
यो राजेशज्यूलाई नै सोध्नु पर्छ, त्यो चाहिँ राजेश राईज्यूले नै यो सबै म्यानेज गर्नुभएको हो।
राजेशज्यूलाई सोध्नुपर्छ, जे तपाईँले गाउनुभयो। ए हजुर हजुर, यसमा जे होस् गायक चाहिँ थाहा छ हामीलाई, टार्जन गुरुङज्यू हुनुहुन्छ।
अनि मलाई चाहिँ त्यति थाहा छैन मैले यो, तर कसैको लिरिक्स शब्द चाहिँ चोरेको होइन, यो चाहिँ आफै बनाएको हो। यो
एकदमै शुद्ध हो यो।
हावा चल्यो सरर भनेर श्रोता तपाईँहरूले पनि सुन्नुभएको होला यो भजन। हावा चल्यो सरर बास्ना आयो, हरर मन भयो सरर, लौ आउ नाचौँ न, लौ आउ नाचौँ न, हे हे लौ आउ नाचौँ न, लौ आउ नाचौँ न। हावा चल्यो सरर बास्ना आयो, हरर मन भयो सरर, लौ आउ नाचौँ न, लौ आउ नाचौँ न, हे हे लौ आउ नाचौँ न, लौ आउ नाचौँ न। हुरी चल्यो आँधी आयो न्याउली करायो, मादलको घिन्ताङ घिन्ताङ कता हरायो, मादलको घिन्ताङ घिन्ताङ कता हरायो। रातो रिबन सिरैमा बस्नुहुन्न पिरैमा, रातो रिबन सिरैमा बस्नुहुन्न पिरैमा, जिउन अब येशूमा है मुक्ति पाए उनैमा, जिउन अब येशूमा है मुक्ति पाए उनैमा। हावा चल्यो सरर बास्ना आयो, हरर मन भयो सरर, लौ आउ नाचौँ न, लौ आउ नाचौँ न, हे हे लौ आउ नाचौँ न, लौ आउ नाचौँ न। हेर अब प्रेमको सन्देश लौ बोकी ल्यायो, परबाट होला कि दाइले के के पो ल्यायो, परबाट होला कि दाइले के के पो ल्यायो। ढाका टोपी सिरैमा बस्नुहुन्न पिरैमा, ढाका टोपी सिरैमा बस्नुहुन्न पिरैमा, जिउन अब येशूमा है मुक्ति पाई उनैमा, जिउन अब येशूमा है मुक्ति पाई उनैमा। हावा चल्यो सरर बास्ना आयो, हरर मन भयो सरर, लौ आउ नाचौँ न, लौ आउ नाचौँ न। हावा चल्यो सरर बास्ना आयो,
होइन? र एकदमै राम्रो र एउटै पनि त्यो गीतहरूको शब्दहरू नबिर्सिकन यति मजाले गाउनुभयो नि होइन?
आफूले गाएको त बिर्सिने कुरो नि भएन नि होइन।
तर यो त अब एक दशकभन्दा अगाडिको कुरा होइन, र पनि जे होस् उहाँले जुन प्रकारले गीत सङ्गीतलाई प्रेम गर्नुहुन्छ उहाँ अह अह
तपाईँलाई एकैछिन रोक्छु कि राजजीले जब यो लिरिक्स ल्याउनु भयो अनि मैले सोचेँ मकै भटमासको कुरा गरिएको छ, हुलाकीको कुरा गरिएको छ, यसरी नै सुसमाचारको भजन हुन्छ र भन्ने मेरो सोचमा भयो होइन।
अह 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 उहुँ,
तर धेरैले मन पराइदिनु भयो पछि। तर त्यो समसामयिक विषयमा जस्तै एउटा हुलाकीलाई मैले उ गरेँ होइन, इमेजिन गरेँ, आउँदै हुनुहुन्छ, तर उहाँहरूले ल्याएको पत्रहरूमा कहिले दुःखका कुराहरू पनि लेखिएका हुन्छन्, तर सबै कुराहरूलाई मेटेर प्रभुमा चाहिँ खुसी छ है भनेर भनिएको छ कि यसमा जिउन अब यसुमा मुक्ति पाए किन बस्ने पिरैमा ढाका टोपी सिरैमा होइन।
उहुँ, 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 अह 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 एकदमै अह अह एकदम नेपाली परिवेशमा होइन, एउटा नेपाली मूलमा रहेर त्यो गीत चाहिँ एकदमै सुट पनि गर्छ कि होइन।
हुलाकीको टोपी चाहिँ ढाका टोपी लागेको रहेछ भन्ने कुरा थाहा भयो।
मकै भटमास पोल्टोमा भन्ने पनि रहेको छ, ढाका टोपी भनिएको छ। यो एउटा अलिकति देशभक्ति टाइपको अनि भनौँ न एक किसिमले परमेश्वरको सुसमाचार बोकेको गीत छ। पक्कै पनि एकदमै आशिषमय तरिकाले उहाँले गाउनुभयो, एकदम मिठो गीत रहेको छ यो। तपाईँहरूले गुड न्युज एफएममा रेडियोमा पनि सुनेर साथ दिन सक्नुहुन्छ। र तपाईँहरूले कहिलेकाहीँ गीत सुन्न मन लाग्यो भने म टार्जन सरको यो गीत सुन्छु भन्नुभयो भने हामी पक्कै पनि यो गीत बजाइरहेका हुन्छौँ। तपाईँहरूले सुनेर साथ दिइरहनु भएको छ, यसको लागि हामी एकदमै धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर हजुर।
फेरि पनि हामी स्वागत गर्न चाहन्छौँ तपाईँहरूलाई र हामी सुर सङ्गीतमा छौँ, हामी दुवै तपाईँहरूलाई साथ दिइरहेका छौँ र थुप्रै गीतहरूको विषयमा कुराकानी गर्ने र गाउने हाम्रो उद्देश्य रहेको छ। हुन त समय धेरै छैन र पनि हामी एउटा गीत अझै पनि गाउने नै छौँ, होइन टार्जनजी?
अब ढिला नगरी 824 नम्बरको मान्छेलाई होइन यसुलाई हेर, निकै अर्थपूर्ण छ श्रोता यो भजन पनि, किनभने हामीले कहिलेकाहीँ मण्डलीमा होइन मनमुटावहरू हुन्छ, कसैले कसैको चित्त दुखाइरहेको हुन्छ, सुनेका कुरालाई पनि यो हो कि त्यो हो कि भनिरहेको हुन्छौँ हामी होइन।
व्यक्तिगत जीवनमा पनि त्यस्तो हुन्छ होइन?
जीवनमा पनि शङ्का उपशङ्का उठिरहेको हुन्छ। यहाँ भनिन्छ तिमीले सुनेको झुटो हुन सक्छ, तिम्रो बोलीहरूलाई छुरा भन्न सक्छ। मनन गर्नुहोस्, यो भजन हामी गाउनेछौँ। मान्छेलाई होइन येशूलाई हेर, मृत्यु नपर्ख मुकुटलाई हेर, झिना मसिना कुरामा नअल्झ, ख्रीष्टको महिमा गर्न नछोड, मान्छेलाई होइन। जे तिमी देख्छौ त्यो तिम्रो होइन, तिम्रो आफ्नो जीवन तिम्रै वशमा छैन। जे तिमी देख्छौ त्यो तिम्रो होइन, तिम्रो आफ्नो जीवन तिम्रै वशमा छैन। भक्ति गरिदेऊ सेखी नगार, भक्ति गरिदेऊ सेखी नगार, मृत्यु नपर्ख मुकुटलाई हेर, मृत्यु नपर्ख मुकुटलाई हेर, मान्छेलाई होइन येशूलाई हेर, मृत्यु नपर्ख मुकुटलाई हेर, झिना मसिना कुरामा नअल्झ, ख्रीष्टको महिमा गर्न नछोड, मान्छेलाई होइन। तिमीले सुनेको झुटो हुन सक्छ, तिम्रो बोली अरूलाई छुरा बन्न सक्छ। तिमीले सुनेको झुटो हुन सक्छ, तिम्रो बोली अरूलाई छुरा बन्न सक्छ। छोटो यो जीवन बाँच र सिँगार, छोटो यो जीवन बाँच र सिँगार, मृत्यु नपर्ख हेर मृत्यु नपर्ख मुकुटलाई हेर, झिना मसिना कुरामा नअल्झ, ख्रिस्टको महिमा गर्न नछोड, मान्छेलाई होइन।
वाह, एकदमै आशिषमय गीत। र हाम्रो व्यक्तिगत जीवनमा पनि यो गीतलाई हामीले मनन गऱ्यौँ भने चाहिँ निकै नै हामीलाई आशिष मिल्नेछ होइन। मिठो स्वरमा हाम्रो टार्जनजीले गाइदिनु भयो, एकदमै धेरै धन्यवाद। मलाई पनि व्यक्तिगत रूपमा यो गीत एकदमै मनपर्छ होइन। र त्यही कारणले गर्दा पनि गीत सङ्गीतलाई नि टार्जनजी परमेश्वरले दिनुभएको वरदान मध्येको एउटा उत्कृष्ट वरदानको रूपमा पनि भनिन्छ होइन।
पक्कै पक्कै हो, हजुर हजुर।
किन भन्दा गीत लेख्ने व्यक्ति, गीत गाउने व्यक्तिहरूले जुन प्रकारले त्यो गीतलाई गाउनुहुन्छ नि, सुन्ने व्यक्तिहरू साँच्चीकै परिवर्तन हुन सक्नुहुन्छ। गीत सङ्गीतमा एकदमै शक्ति छ भनेर मैले यो कार्यक्रममा भन्दै पनि आइरहेकी छु। संसारमा एउटा मानिसलाई बदल्ने एउटा माध्यम भनेको गीत सङ्गीत पनि हो। र एकदमै धेरै धन्यवाद दिन चाहन्छु टार्जनजी, हजुरले एकदमै राम्रोसँग यो गीतलाई गाउनुभयो र गीत साँच्चीकै मिठो छ है।
यसको त्यो मिठो पनि छ त्यो शब्द मैले अघि पनि सुरुवातमा भनेको थिएँ, तिमीले सुनेको झुटो हुनसक्छ। मानिसहरूको मनमुटाव, सङ्गतिमा जाने तर एकले अर्काको कुरा काट्ने, एक अर्कासँग बेमेल राख्ने कारणै यस्तै हुनसक्छ। नसुनेका कुराहरूलाई पनि मैले सुजनजीलाई चाहिँ टार्जन सरले चाहिँ यो भन्दै हुनुहुन्थ्यो अरे भनेर कसले सुनाइदिएला होइन, उहाँले सुन्नुभएछ तर विश्वास गरिसक्नुभयो कि यस्ता यस्ता झिना मसिना कुराहरूलाई लिएर बस्यौँ भने हामी कहिले प्रभुको राज्यमा पस्ने त?
हामीले त ठुलो कुरा पाएका छौँ होइन, परमेश्वरको प्रेम पाएका छौँ।
ठुलो कुरा पाएका छौँ, माफ दिन जान्नुपर्छ। कसैले भनिहाल्यो भने पनि माफ दिन जान्नु पर्यो नि त।
किनकि हामीलाई परमेश्वरले माफ गर्नुभएको छ र उहाँले चाहिँ हामीलाई रमाहट गर्नको निम्ति, आनन्द मनाउनको निम्ति र परमेश्वर सँगसँगै हिँड्नको निम्ति नै यो संसारमा ल्याउनु भएको हो, उहाँको आराधना गर्नको निम्ति, महिमा गर्नको निम्ति। र यो एकदमै आशिषमय कुरा पनि हो।
पक्कै पनि।
हामीलाई अझै पनि धेरै कुराकानी सुन्न मन थियो टार्जनजीबाट, धेरै गीतहरू सुन्न मन थियो, तर दोस्रो एपिसोडमा हामी आउने नै छौँ अर्को समय मिलाएर।
अब दोस्रो एपिसोडमा
र आज जो जतिजना श्रोताले आजको प्रसारणलाई सुन्नुभएको छ, हेर्नु भएको छ, तपाईँहरूलाई एकदमै हृदयबाट हामी धन्यवाद दिन चाहन्छौँ होइन टार्जनजी?
तपाईँलाई पनि धन्यवाद, विशेष गरी हाम्रो क्यामेराम्यान भाइ अनि हाम्रो सन्ध्याजी हुनुहुन्छ प्राविधिकबाट, अनि उहाँहरू हुनु भएन भने चाहिँ हामी अधुरो नै हुन्छौँ।
प्राविधिकमा हुनुहुन्छ होइन?
त्यसैले गर्दा हामी परस्परमा यसरी जोडिएका छौँ र ज्ञानुजीलाई धन्यवाद दिन्छु, कार्यक्रम सुर सङ्गीतमा जोड्नुभयो।
गीतमा होइन। मलाई चाहिँ एकदमै लामो समयदेखि नै मैले टार्जनजीलाई कुराकानी गरिरहेको थिएँ, मेरो मनमा पनि मैले सोचिरहेको थिएँ यो सुर सङ्गीतमा चाहिँ टार्जनजीसँग आएर होइन यसरी उहाँबाट गीत सङ्गीतहरू सुन्न मलाई व्यक्तिगत रूपमा पनि मन थियो भने हाम्रो श्रोताहरूलाई पनि सुनाउन एकदमै मन थियो। म व्यक्तिगत रूपमा पनि उहाँका गीत सङ्गीतहरूबाट एकदमै आशिषित भइरहेको हुन्छु। त्यो कारणले गर्दा आज यो मौका मिल्यो, यसको लागि हामी परमेश्वरलाई पनि धन्यवाद दिन चाहन्छौँ र हामी सम्पूर्ण श्रोताहरूलाई अनि दर्शकहरूलाई पनि हृदयबाट धन्यवाद दिन चाहन्छौँ। अब भने आजको कार्यक्रमबाट हामी बिदा हुने नै छौँ। अन्य एपिसोडहरूमा, अन्य कार्यक्रमहरूमा हाम्रो भेट पक्कै पनि हुने नै छ। अहिलेलाई भने कार्यक्रमबाट म ज्ञानु हामी बिदा हुन चाहन्छौँ।
म टार्जन, हामी बिदा हुन्छौँ। जय मसीह, नमस्ते।
जय मसीह, नमस्कार।